घिसिङलाई फसाउनलाई त रविको भन्दा पनि रविकोलाई तपाईँ यदि 100% मान्नुहुन्छ भने कुलमानलाई फसाउनलाई 1000%को तानाबाना बुनिएको छ। र एउटा कुरा ध्रुव सत्य के हो भने मैले भगवान बुद्धलाई देखिनँ, 2566 वर्ष हो क्या र बुद्धिस्टहरूसँग सोध्नुपर्छ, अहिले मलाई अलि आएन, 2566 हो कि 67 बुद्ध जयन्ती यसपटक मनाइयो क्या र त्यो 2566 67 वर्ष अगाडि गौतम बुद्ध रहेछन्। तर यदि आज हामीसँग गौतम बुद्ध छैनन्, यदि गौतम बुद्ध भएका भए कुलमान घिसिङ जस्ता थिए होला नि जस्तो लाग्छ मलाई। त्यस्तो मिस्टर क्लिन, त्यस्तो यो देशलाई अँध्यारोबाट उज्यालोमा लिएर आउने, त्यस्तो नेपाल आमाको सपुत जो देशका लागि उज्यालो नेपालका लागि मरिमेट्छ, उसलाई स्पष्टीकरण सोधेर आउने। दीपक खड्का हिजो स्काउटको जग्गा मलैनचौरमा खाएर काठमाडौँको सिडिओले एमपी बहालवाला सांसद हुँदै झन्डै थुनेको मान्छे हो कि तपाईँ भन्नुहोस् त? केपी ओलीले रोस्टममा संसदमा उभिएर स्काउटको जग्गा खाने, यहाँ आएर ठुला कुरा गर्ने भनेर बोल्ने यही केपी शर्मा ओली, खड्ग प्रसाद शर्मा ओली त्यस बेलाका प्रधानमन्त्री हुन् भने त्यसकारण कुलमान घिसिङमाथि जति अपराध गरेका छन् तिनीहरूको अवस्था चाहिँ कुम्बीपाक नरकमा यमराजले सजाय दिँदाखेरि हुँदाको भन्दा पनि खतरा हुन्छ। र कुलमान घिसिङमाथि धेरै नजाई लाग, तिमीहरूको सत्यानाश त्यही कारणले हुन्छ भनेर म भन्न चाहन्छु। र कुलमान घिसिङ जतिको मान्छे त म प्रेम सन्जेल पनि छैन भन्छु। महेशजी,
गगनजीलाई केही सुझाव छ? गगनजीलाई अहिले सरकारको प्रवक्ता जस्तो हुनुभयो।
हिजो संसदमा यो कानुन छ, यो पेस गरौँ, यो पछारौँ भनेर मुलुक उफ्रिनुहुन्थ्यो। त्यो प्रमाण कागज ल्याएर काठमाडौँ जिल्ला अदालत बबरमहलमा, कास्की जिल्ला अदालत पोखरामा, अनि रूपन्देही जिल्ला अदालत भैरहवामा, अनि चितवन जिल्ला अदालत भरतपुरमा, अनि पर्सा जिल्ला अदालत पर्सा वीरगञ्जमा लगेर पछार्नुहोस्। यत्रो उफ्रिनु भएको थियो, 3 महिना संसद रोक्नु भएको थियो। अब तपाईँलाई भोलि रवि सहकारी ठगी, सङ्गठित अपराधी र सम्पत्ति शुद्धिकरणमा ठहरेनन् भने त्यसपछि रवि फर्केर आए र रासोपा फेरि अस्तिकै उघारमा गयो भने तपाईँको र नेपाली काङ्ग्रेसको के हुन्छ? तपाईँ अलि राम्रोसँग विचार गरेर बस्नुहोस्। तपाईँ अलि आलो काँचो कुरा गर्नु हुँदो रहेछ गगनजी भाइ भन्छु।
अब प्रचण्डजीले केपी ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर हिजो माग्नुभयो, तपाईँले सुन्नुभयो होइन प्रचण्डजी बोलेको?
सुने मैले,
अब प्रचण्डजी सत्ता नपाएर छटपटिएर बोल्नुभयो कि साँच्चीकै अब केपी ओलीको यो देशमा प्रधानमन्त्री चलाउने हैसियत, प्रधानमन्त्री चलाउने नैतिकता अब छैन? प्रेम सर, के हो कुरो?
यो चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा त प्रचण्डजीलाई सत्ताबाट ओर्लेको पीडा उर्लिएर भदौरे भेल भएर आएको एक प्रचण्डजीको तर्फबाट भन्दा म्याजिक 32 चलेन, यसपटक उहाँलाई प्रधानमन्त्री बनाएनन्, उहाँ बिना पनि सरकार चल्यो, मन्त्रीमण्डल गठन भयो, म्याजिक 32ले केही गर्न सकेन भन्ने त्यसको त्यो पीडा एउटा उगेलिएको हो। अर्को कुरा केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने कुरा प्रचण्डको कुन हदमा चाहिँ ठिक छ भने 2/3 मेजोरिटी दुईटा दल मिलेर बनेको छ र 2/3 मेजोरिटीको सरकार, शक्तिशाली सरकार, हल्लिँदै नहल्लिने सरकार, कसैले चलाउनै नसक्ने सरकार, झिँगाका सरापले दिगो नमर्ने सरकार, दुईटा अधिवेशनको बिचमा 3 महिनाको ग्याप हुनु हुँदैन भन्ने संविधान बरखिलाफ गरेर 4-5वटा अध्यादेश लिएर बसेको छ। यो चाहिँ यो पोइन्टमा at this point KP Oli has to resign at any cost. यो चाहिँ पोइन्टमा जसको 2/3 मेजोरिटीको सरकार छ उसले संसद छलेर अध्यादेश ल्याउनु भनेको त डरलाग्दो कुरा हो।
प्रेम सर, जस्तो रबि लामिछानेले पोखरा र काठमाडौँको जिल्ला अदालतबाट धरौटीमा रिहा भए, पोखरामा 65 लाख धरौटी तिरेका छन्, काठमाडौँमा 60 लाख धरौटी तिरेर निस्केका छन्। अब बाँकी जिल्लामा उहाँलाई मुद्दा लाग्ने क्रम बाँकी छ। यो पोखरा र काठमाडौँको अदालतले धरौटीमा छोड्नुको खास अर्थ के हो? अब यसबाट के म्यासेज बुझ्न सकिन्छ प्रेम सर?
यसमा कानुनका विद्यार्थी, कानुनका विज्ञ र कानुनमा तुरन्त एक्सर्साइज गरिराखेका अथवा प्र्याक्टिस गरिराखेका मानिसहरूले चाहिँ के बुझ्छन् यसमा भने धरौटीमा कुनै मान्छेलाई छोड्नु भनेको निष्कलङ्क, स्वच्छ, सफाई र सादा तारिक सरहको कुरो होइन। धरौटी राखेर छोडिएको मान्छेलाई भोलि सफाई पनि हुन सक्छ, सजाय पनि हुन सक्छ। र वर्तमान अवस्थामा जति प्रमाणले जे जे कुरा बोलेको छ र त्यो प्रमाणले बोले अनुसार धरौटीमा दिएको हुन्छ। त्यस कारणले धरौटीमा छुटेको मान्छेलाई रास्वपाका कार्यकर्ता शुभचिन्तकहरूले भने जस्तो एकदम न्याय भयो भनेर जुन उफ्रिएर रमाएर हिँडेका छन् त्यो कुरा होइन।
यो खुसी मनाउने विषय होइन,
धरौटीमा छोड्नु भनेको अर्थ नै भोलि सजाय पनि हुन सक्छ, सफाइ पनि हुन सक्छ। यो दुईटा कुरा क्लियर गरेँ।
यो खुसी मनाउने विषय होइन प्रेम सर। त्यसो भए
र धरौटीको रकमले वर्तमान प्रमाणले कति दोषी देखियो भन्ने कुराको पनि निर्क्योल गर्छ।
यो खुसी मनाउने विषय होइन प्रेम सर। त्यसो भए यो
बिल्कुलै होइन।
60 र 65 लाख रुपियाँ धरौटी मागिएको छ, एक किसिमले भन्ने हो भने निकै ठुलो अमाउन्टमा रविलाई धरौटी मागियो भन्ने छ। यो धरौटीमा छुटे पनि त्यसो भए यो मुद्दा उनको मुद्दाको ग्राभिटी गह्रौँ छ भन्ने हो प्रेम सर, 60 र 65 लाख धरौटीको अर्थ?
अब म आफै मुद्दा छिनेर आएको मान्छे, मैले हिजो अस्ति एउटा एकता टेलिभिजनमा अडियो अन्तर्वार्ता दिँदाखेरि एउटा कुरा गलत बोलेछु। तपाईँको हुलाक संचार र महेश पौडेलजी मार्फत म सच्याउन पनि चाहन्छु। 248 को देखाएको 3 बमोजिम भनेर भनेकोमा मैले नेपालको संविधान 2072 को भनेको छु, त्यसले केही साथीहरूलाई मिसगाइड पनि गर्यो, त्यसको निमित्त म क्षमा प्रार्थी छु। त्यो 248 को देखाएको 3 भन्ने कुरा चाहिँ प्रतिनिधि सभा ऐन अथवा संसद सचिवालय सञ्चालन सम्बन्धी कार्यविधि अथवा त्यो नियमावली सम्बन्धमा हो। मैले अहिले क्लियर गर्न सकिनँ। कानुनका विज्ञ, संसद सचिवालयका साथीहरू र अहिले प्र्याक्टिसमा रहेका वरिष्ठ अधिवक्ता र सम्पूर्ण कानुनका साथीहरूले क्लियर गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यो 248 को देखाएको 3 भनेको प्रतिनिधि सभा ऐन पनि हुनसक्छ, प्रतिनिधि सभा नियमावली पनि हुनसक्छ, संसद सचिवालयको कार्यविधि सम्बन्धी नियमावली पनि हुनसक्छ। त्यसमा सांसदलाई चाहिँ सस्पेन्ड गर्नलाई कम्तीमा पनि थुनछेकको बहसमा न्यायाधीशले हिरासतमा राखेको हुनुपर्छ भनेर भन्नुपर्नेमा मैले नेपाल अधिराज्यको संविधान 2072 को धारा 248 को उपधारा 3 भनेको छु। त्यसको निमित्त म क्षमा प्रार्थी छु। तपाईँ मार्फत म सच्याउन पनि चाहन्छु, साथीहरूलाई मिसगाइड भएकोमा क्षमा प्रार्थी छु। अब यतातिर तपाईँले अघि पनि भन्नुभयो धरौटीले मुद्दाको ग्राभिटी बोल्छ कि बोल्दैन भन्ने कुरा, त्यो तपाईँले भनेको कुरा सयमा सय सत्य हो। मुद्दामा तत्काल देखिएको प्रमाणले जति जति रूपमा त्यो मुद्दामा ग्राभिटी देखिन्छ त्यही आधारमा त्यो इजलासले, त्यो न्यायाधीशले, त्यो न्याय गर्ने व्यक्तिले धरौटीको रकम चाहिँ मागेको हुन्छ। अब यसको अर्थ 100% भोलि दोषी नै हुन्छ भन्ने पनि होइन र 100% भोलि सफाइ नै हुन्छ भन्ने पनि होइन। पछि ठहरे बमोजिम हुने गरी, पछि प्रमाण, कागज, आधार, कारण, प्रमाण बुझ्दै लाँदा ठहरे बमोजिम हुने गरी वर्तमान अवस्थामा प्रस्तुत भएका प्रमाणहरूले देखे अनुसार अथवा ती प्रमाणहरूले आँके अनुसार, ती प्रमाणहरूले बोले अनुसार अहिलेलाई यति धरौटी मागिएको छ भन्नु त्यति मात्रै होइन। उता नीतिश राई माननीय जिल्ला न्यायाधीश पोखरा अर्थात् कास्कीका जिल्ला न्यायाधीशले पनि अहिले नै रवि निर्दोष छन् भन्ने कुरा भनिहाल्न सकिएन भनेको छ भने त्यस्तै वाक्यांश काठमाडौँ जिल्ला अदालतमा पनि भनिएको छ। त्यस कारणले धरौटीमा छुटेको मान्छे 100% दोषी नै हुन्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन र 100% सफाइ नै हुन्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन। नम्बर 1। नम्बर 2, धरौटीको रकमले मुद्दा तत्कालका प्रमाणले त्यो मान्छेलाई कति दोषी आँक्ने वा नआँक्ने भन्ने कुरा चाहिँ जनाउँछ। यो चाहिँ 100% पक्का हो।
त्यसो भए अब बाँकी ठाउँहरूमा उहाँका सन्दर्भमा मुद्दा दर्ता हुने प्रक्रिया अब चलिरहेछ, राज्यले चलाइरहेछ, मुद्दा दर्ता अहिलेसम्म भएको छैन। त्यसो भए यो धरौटीमा दुई दुईवटा अदालतबाट जसरी उहाँ रविजी धरौटीमा छुट्नुभयो, बाँकी जिल्लाहरूमा पनि उहाँ थुनामा नबस्न पर्ने हुनसक्छ भनेर भन्न चाहिँ सकिन्छ, तर मुद्दा कमजोर भएको छैन। के भन्न सक्नु, के भन्ने प्रेम सर?
तपाईँले लामो कुरा गर्नुभयो। रविलाई बाँकीका तीनवटा जिल्ला जस्तै रूपन्देही, चितवन र पर्साका जिल्ला न्यायाधीशहरूले फेरि हिरासतमै पो पठाउने हुन् कि धरौटीमै छोड्ने हुन् भन्ने कुरा क्लियर गर्न एउटा अनुरोध गर्नुभयो भने अब ती तिनवटा जिल्लाले योभन्दा बढी धरौटी माग्छन् कि माग्दैनन् भन्ने कुरा गर्नुभयो, यही कुरा होइन त?
यही हो, यही हो।
हो। अब एउटा जिल्ला अदालतले गरेको निर्णय अथवा आदेश अथवा धरौटी अर्को जिल्ला अदालतलाई नजिर हुँदैन। यो कुरो अलिक प्रश्न पारौँ। कुनै कुरा सर्वोच्च अदालतले कुनै निर्णय गर्यो भने त्यो त्यस मुनिको विशेष अदालत, त्यस मुनिको राष्ट्र न्यायाधिकरण, त्यस मुनिको उच्च अदालत, त्यसमुनिको जिल्ला अदालत, त्यसमुनि कुनै विशेष अदालत र त्यस सम्बन्धी न्याय निरूपण गर्ने श्रम पनि अर्धन्यायिक हुन्छ, नगरपालिकाको मेयर पनि अर्धन्यायिक हुन्छ, अरू वन पनि त्यस्तै अर्धन्यायिक हुन्छ, अरू थुप्रै निकायहरूले मुद्दा हेर्छन्, मालपोत पनि अर्धन्यायिक हुन्छ, तिनीहरूले नजिरको रूपमा लिन सक्छन् यदि त्यो निर्णय सर्वोच्च अदालतले गरेको हो भने। तर एउटा जिल्ला अदालतले गरेको फैसला वा आदेशलाई अर्को जिल्ला अदालतले नजिरको रूपमा लिँदैन, किनभने उनीहरूको स्ट्याटस बराबरी हो। एक क्लियर गरे। अब दोस्रो कुरा, धरौटी कति तोक्ने भन्ने कुरा त्यो मान्छेमाथि कति बिगो दाबी गरिएको छ भन्ने एउटा कुराले चाहिँ गभर्न गर्छ, निर्क्योल गर्छ। त्यो मान्छेमाथि जुन मान्छेहरूसँग धरौटी माग्नेछ त्यो धरौटी मागिने मान्छेसँग, व्यक्ति वा संस्थासँग त्यसलाई कति बिगो असुल गर्ने भनेर वादीहरू, वादी पक्षहरू, अब तपाईँको भाषामा आजको यही रविकै काण्डको भाषामा भन्दाखेरि सहकारी पीडितहरू अथवा सरकारी वकिलले कति बिगो दाबी गरेको छ भन्ने कुराले एउटा कुराले गभर्न गर्छ भने अर्को कुरा ती सरकारी वकिल ती जाहेरवालाहरूले अहिले न्यायाधीशको अगाडि टेबुलमा पछारेको प्रमाण कति छ, त्यो प्रमाणको भार कति छ भन्ने यो दुईटा कुरालाई हेरेर निर्णय गरिन्छ। त्यसैले अब मैले अहिले रूपन्देहीको बिगो क्लियरै गरिहाल्न सकिनँ। कोही 4.5 करोड रविलाई भन्छन्, कोही 2.5 करोड भन्छन्। अब त्यो बिगो बारेमा स्पष्ट छैन, स्पष्ट नभएको कुरा म अहिले भन्न सक्दिनँ। यदि बिगो दाबी गरिएको बिगो हाई छ र तत्काल पछारेको प्रमाण हाई छ भने धरौटी त माथि माग्न सकिन्छ,
जसरी अब काठमाडौँ र पोखराबाट छुट्नुभयो, उहाँ नछुट्न पनि सक्नुहुन्छ त्यसो भए होइन? अन्य जिल्लाहरूमा पर्सा र रूपन्देहीले उहाँलाई थुनामा पठाउने आदेश दिन पनि सक्छ।
सक्छ। त्यो त मैले अघि नै भने तपाईँले, एउटा जिल्ला अदालतले गरेको कुरा अर्को जिल्ला अदालतलाई नजिर हुँदैन। त्यो नजिर प्रयोग गरेर कास्की जिल्ला अदालतको मिति यतिको निर्णयबाट स्थापित नजिरले गर्दा मैले काठमाडौँमा प्रयोग गरेँ, काठमाडौँ जिल्ला अदालतको मिति यतिको फैसला वा आदेशको नजिर हेरेर मैले यसो गरेँ भनेर रूपन्देही, चितवन र वीरगन्जले त भन्न मिल्दैन।
त्यसो भए रबि लामिछानेको तरबार औपचारिक रूपमा दर्ता भयो होइन प्रेम सर? त्यसो भए नेपाली राजनीतिमा जसरी तरबार उहाँको टाउकोमा राखिँदैछ भनेर राजसभाले जो तर्क गरिरहेको थियो, औपचारिक रूपमा उहाँको तरबार सुरुवात भयो, त्यो काहीँ एक सयको निरांशै भएको छैन होइन?
एकदमै त्यो कुरा पक्का हो। उनका टाउकामा तरबार झुन्ड्याइएको छ। म तपाईँलाई एउटा सानो उखान टुक्का भनिहाल्छु। एकजना मान्छेले म राजा हुन्छु कि राजा हुन्छु भनेर हैरान पारेछ अरे, अनि राजाले लौ भइगयो नि त, यसलाई एक दिनको लागि राजा बनाइदिउँ भनेर उसलाई राजगद्दीमा राखिदिएछन् र माथि चाहिँ अलिक पातलो डोरी, नपत्याउने डोरी तर बलियो डोरीले एउटा ठुलो ढुङ्गा माथि बाँधेर राखिदिएछन्। त्यो डोरी र त्यो ढुङ्गा हेर्दाखेरि जतिखेर पनि त्यो डोरी छिनेर झर्ने भएकाले म आजबाट राजा हुन्न, म आजबाट राजा हुन्न, मलाई निकालिदिइहाल, मलाई राजगद्दीबाट हटाइहाल भनेर एक दिन पनि उसले टिकेको थिएन अरे। किनभने उसलाई त्यो डोरी सानो र ढुङ्गो ठुलो भएर जतिखेरै तल झरेर किचेर मार्छ भन्ने डर भएर उसले राजा हुन्न भनेको थियो। ठ्याक्कै त्यस्तै यो तरबार झुन्डेकै हो र त्यो राष्ट्रपालले भने अनुसार र उनका शुभचिन्तकहरूले र वकिलहरूले रमाए अनुसार एकदम न्याय भएको, फुर्किनु पर्ने, एकदम चाहिने मातिएर हिँड्नुपर्ने अवस्था होइन। महेशजी,
रविजी चाहिँ त्यो तरबारको कति बेला खस्छ भनेर कतिको डराएको पाउनुभयो यो एक डेढ महिना जति उहाँ 84 दिन पोखरा र बाँकी यहाँ काठमाडौँमा जसरी हिरासत बस्नुभयो, यो हिरासत बसाइमा उहाँको यो हिरासत बसाइ कतिको शानदार रह्यो
त्यो चाहिँ म personally I am an army, व्यक्तिगत रूपमा म एक सैनिक भएकोले गर्दाखेरि कि छोरो रणमा कि छोरो वनमा भन्छ। अब रण भनेको चाहिँ अण हुनुपर्ने हो, रणमा कि वनमा भन्छ। कि छोरो मरेर वनमा चिहानमा जान्छ वीरगति प्राप्त गरेर, कि छोरो रणमा हुन्छ, लडाइँमा हुन्छ। त्यसैले कि छोरो लडाइँमा कि छोरो चिहानमा हो। र सैनिकको कहिल्यै हार हुँदैन। सैनिक कि वीरगति प्राप्त हुन्छ उसले जितेरै जान्छ कि लडाइँ जितेर आउँछ। त्यस कारणले कि छोरो रणमा कि छोरो वनमा, यो नेपाली उखान टुक्का हो। रवि त 5 पैसा पनि गलेका छैनन्, उनको तेज अझ बढ्ता भएको देख्छु र हिरासतबाट तपाईँलाई तौल गर्ने हो भने अस्ति नैको भन्दा तौल बढेको पो देख्छु म त।
भनेको उहाँ एउटा लिडर बन्दै हुनुहुन्छ प्रेम सर त्यसो भए?
एकदमै एकदमै। तपाईँ यदि कुनै चिजको नेतृत्व गर्न चाहनुहुन्छ, कुनै कुरा तपाईँ गर्छु भनेर अगाडि आउनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले डरलाई त्याग्नुपर्छ। महात्मा गान्धीले भनेको छ, जो डरा हो मरा, जो डरो त्यो त जो डरायो त्यो मरो। त्यसैले लास भएर बार बार मर्नुभन्दा त एकखेप मर्न जाति हो नि त। तपाईँलाई यिनीहरूले थुने नै भने, जेलै गए भने पनि के चाहिँ हुन्छ र भन्नु त? हामी त जेलैबाट आएका हौँ त, त्यसो हो भने त म त जेलैबाट आएको हुँ त। अहिलेका प्रधानमन्त्री पनि जेलैबाट आएका हुन्, हिजो अस्तिका प्रधानमन्त्री पनि जेलैबाट आएका हुन्। तर जेल के कारणले बस्यो भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ, त्यो कुराले चाहिँ गभर्न गर्छ। के विषयमा जेल बसेको हो, ज्यान मारेर जेल बसेको हो कि देशका प्रजातन्त्र गणतन्त्रका लागि जेल बसेको हो कि जनताका लागि जेल बसेको हो कि भन्ने कुरा चाहिँ बडा गम्भीर हुन्छ। र मैले रविलाई डराएको देखेको छैन। मैले रविले यही सूत्र जानेको होला कि छोरो रनमा कि छोरो वनमा। अब मर्ने भयो भने मरिहाल्छ नि, काल एक दिन आइहाल्छ।
कतिको
कुकुर मराइ मर्नुभन्दा त वीरको मराइ मर्नु जाति हो नि त। म मर्न डराउने मान्छे त नेतृत्वमा आउनै हुँदैन र रवि डराएको देख्दिनँ। मैले अहिले पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, वेट जोख्ने हो भने हिरासतमा जानुभन्दा अहिले हिरासतमा बसेपछि बढेकै होला।
इतिहासले सम्झन लायक जेल बसाइ हुन्छ र यो उहाँको, यदि त्यस्तो भयो भने?
यस्तो हुन्छ, यस्तो हुन्छ। म चाहिँ विश्लेषक हुँ, म कसैको भक्त होइन। त्यसैले म कसैको पक्ष र कसैको विपक्षमा निरपेक्ष भएर बोल्दिनँ। रविले सहकारी ठगेर खाएको रहेछ भने जेल लानु भनेर त मैले हरेक दिन हरेक फेसबुकमा, हरेक रेडियोमा, हरेक एफएममा, हरेक टेलिभिजनमा, हरेक ठाउँमा, हरेक मिडियामा मैले भनेर आएको छु नि। सहकारी पीडितहरू यति बिग्रेर अवस्थामा छन् कि सहकारी पीडितहरूको पैसा फिर्ता हुनुपर्छ भन्ने मामिलामा प्रेम सञ्जेल चाहिँ 100मा 110 पीडितको पक्षमा छ। त्यसरी तलमाथि गर्नु हुँदैन। अझ तपाईँ मलाई सहकारीकै कुरा गर्नुहुन्छ भने 2066 साल भदौ 31 गते म सहकारी विभागमा आएको थिएँ र 2062 सालको माघ फागुनतिर चाहिँ म सहकारी पोषण केन्द्रमा सहकारीका सदस्यहरूलाई तालिम दिने तालिम अधिकृत थिएँ। त्यस कारणले सहकारीमा मैले त्यसै बेला भनेको थिएँ कि सहकारीमा भवन्डर छ, यो सहकारीमाथि छानबिन गर्नुपर्छ भनेर भनेको। तपाईँलाई उदाहरणको लागि अहिले जुन सिबी लामा, चन्द्रबहादुर लामा कान्तिपुर सहकारीबाट जेलमा परेका छन्, उनको सहकारीलाई मैले 2066 सालभित्रै निरीक्षण गरेर यो सहकारीमाथि तुरन्त प्रतिबन्ध लाउनुपर्छ भन्दा मेरो 13 महिनामा 3 ठाउँ सर्व भएको थियो मैले त्यसै बेला भनेको मैले।
अब अहिले उनी जेलमा छन् अहिले होइन?
अनि अर्को एउटा सहकारी छ, अहिले मैले त्यसको नाम बिर्सेँ, यो ललितपुरमा थियो, त्यसको छानबिन समितिको अध्यक्ष म थिएँ। त्यहाँ छानबिन गर्दा उसै बेला चाहिँ 66 सालमा छानबिन गर्दा 2 करोड हिँडेमिना भएको थियो। त्यो बेला चाहिँ उता
लाली गुराँस बहुद्देश्य सहकारी, लाली गुराँस।
लाली गुराँसले त रामकृष्ण ढकाललाई डुबाएको हो, अर्को छ, त्योभन्दा अर्को छ, रामकृष्ण ढकालको घर निलाम गर्ने हो लाली गुराँस चाहिँ।
भरत महर्जनको हो कि? भरत महर्जन, सुमेरु।
भरत महर्जनको होइन, सुमेरु हो भरत महर्जनको, सायद यदि मैले ठिक सम्झेँ भने। त्योभन्दा पनि अर्को चाहिँ छ।
जे होस्, रवि लामिछानेको त्यो ऐतिहासिक सम्झिने खालको हिरासत बसाइ हुन्छ त? उहाँलाई जुन किसिमको मुद्दा लाग्यो, यदि अदालतले उहाँलाई पूर्वपक्षको लागि गयो, उहाँ कारवाही भोग्नुपर्ने स्थिति आयो भने इतिहासमा गर्व गर्न लायक त उहाँको पनि रहने भएन नि होइन? राजनीतिमा अनि कसरी देखिनुहुन्छ र उहाँ?
हो, कस्तो ठिक कुरा गर्नुभयो। अब सुन्नुहोस्, भोलि रवि लामिछाने सहकारी ठग देखिए, सङ्गठित अपराधी देखिए, सम्पत्ति सुदृढीकरणमा दोषी देखिए भने त उनको जेल बसाइ त उही हाम्रा प्रधानमन्त्रीको जस्तै भइगयो नि।
होइन, खड्गौली त देशको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको लागि लडेको, पञ्चायती व्यवस्थाको लागि लडेको भनेर गर्वका साथ सुनाउनुहुन्छ उहाँले, त्यस्तो हो र?
अब त्यो उहाँको पक्ष हो नि। अब अरूको पक्षको कुरा सुन्नुभयो भने तपाईँले के गरेर गएको भन्ने कुरा पक्का भइहाल्छ। अहिले मलाई त्यता तितो कुरा बोल्न नलाउनु होला, उहाँ के विषयमा जानुभएको भन्ने कुरा तपाईँलाई राम्रो थाहा छ, अरू साथीहरूलाई पनि थाहा छ।
अब देशको प्रधानमन्त्रीका बारे के तितो कुरा गर्नु?
त्यस कारणले रवि भोलि सहकारी ठगै ठहरे, उता सङ्गठित अपराधी ठहरेर सम्पत्ति शुद्धिकरण गर्ने मान्छे ठहरे भने उनको जेल बसाइ एकदमै नराम्रो हुन्छ। तर त्यो तिनै कुराबाट उनले सफाइ पाएर यो जेल बसे र भोलि पीडितहरूको रकम चाहिँ अरूले नै खाए मातेको देखियो भने त यो त पुरा राजनीतिक प्रतिशोध हुन्छ नि त।
जस्तो रवि लामिछाने यो हिरासतमा बसेपछि यतिका लामो समय उहाँलाई सहकारी ठगीदेखि सङ्गठित अपराध को जो मुद्दा लाग्यो, यसमा चाहिँ गगन थापालाई जसरी जोड्न खोजिएको छ नि प्रेम सर जबरजस्ती, यिनी यो जोड्न पर्ने पात्र हुन् कि होइनन्? गगन थापा रवि लामिछानेको केसमा गगन थापालाई जोड्न मिल्ने पात्र हो कि होइन? किन गगन थापालाई चर्चाको विषय बनाइदिएछ? तपाईँ के भन्नुहुन्छ?
गगन थापालाई जोड्न मिल्ने विषय हो। विश्लेषक भनेको डर फेरुवा हुँदैन। अघि नै मैले भने जो डरा हो मरा महात्मा गान्धी। रवि लामिछानेमाथि सहकारीमा छानबिन गर्नुपर्छ भनेर 3 महिना संसद अवरुद्ध गरेको हो कि गगन थापाहरूले? त्यस कारणले गरे, कति दिन गरे?
हो, नेपाली काङ्ग्रेसले गर्यो, झन्डै 1.5-2 महिना गरे सञ्जल सर।
मोटामोटी मेरो विचारमा यदि मैले ठिक सम्झेँ भने झन्डै झन्डै 3 महिना गरे। त्यस कारणले त्यति एब्सोल्युट प्रमाण छ भनेर उनले भनेको कुरा अहिले एब्सोल्युट प्रमाण त पछार्न सकेका छैनन् नि। मुद्दा कस्तो अनौठो तरिकाले लगाएको छ भने सहकारी ठगीमा जाहेरी परेको छ, त्यसबाट हाँगा बिगा पलाएर सङ्गठित अपराध आएको छ, त्यसबाट हाँगा बिगा पलाएर सम्पत्ति शुद्धिकरण आएको छ। त्यस्तो मुद्दा कोही हुन्छ? एक हेर्नुहोस्, एउटा कुरा गगन थापालाई जोड्नु पर्ने कुरा। दोस्रो कुरा, सम्पत्ति शुद्धिकरणको मुद्दा त सम्पत्ति शुद्धिकरण विभागले पो दायर गर्छ त। आश्चर्य त पोखरामा प्रहरी र सरकारी वकिलले दायर गरे।
यहाँ सम्पत्ति शुद्धिकरणको त हाम्रो अर्गनाइजेसनै छ नि होइन, शक्तिशाली अर्गनाइजेसन।
अनि छैन त सम्पत्ति शुद्धिकरण विभाग छ त्यत्रो, त्यसको महानिर्देशक छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी छुट्टै कुरा गर्छ, त्यसले बडे बडे मानिसहरूको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर गरेको पनि छ, गर्दै पनि छ, अनुसन्धान गर्दैछ। यो मामिलामा चाहिँ त्यो विभाग कता गयो अनि किन त्यसरी प्रहरी र सरकारी वकिलले गरे? सहकारी ठगीमा पूरक जाहेरी परेको छ, रविको हकमा मूल जाहेरी पनि परेको छैन, पूरक जाहेरी पारेको छ। अनि अब अहिले मुद्दा पनि पूरकमा लाने हो। सहकारी ठगीहरूलाई त पहिल्यै मुद्दा चलाएको छ नि, छ कि छैन भन्नुहोस् त? सबै जिल्लामा चलाएको छ, पाँचै जिल्लामा सहकारी ठगहरूलाई पहिल्यै मुद्दा चलाएको छ। अब रवि र छवि अनि त्यस पछाडि अरू को को भेटेका छन् ती नयाँ मान्छेलाई पूरक जाहेरीमा लाने हो। त्यस कारणले भोलि म फेरि तपाईँलाई क्लियर गर्छु, गगन थापालाई जोड्नु पर्ने कारण के भने उहाँले झन्डै 3 महिना संसद रोका गर्नुभएको थियो र रविलाई कारवाही गर्नुहुन्छ पर्छ भनेर। यदि रवि भोलि सहकारी ठग भयो, सङ्गठित अपराधी भयो, सम्पत्ति शुद्धिकरण गरेको ठहर भयो र जेल गयो पूर्वाग्रह बिना भने त्यस बेलामा अनि गगन थापाको जय जयकार गरौँला, नभए अहिले उनलाई जोड्न मिल्छ।
त्यसो भए गगन थापा आत्तिए त किन आत्तिए त त्यसरी? रबि लामिछानेको राजनीति सिद्ध्याउनलाई यो खालको चलखेल किन गरे गगन थापाले?
यस्तो छ नि त, अहिले तपाईँलाई नेपाली कङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी र मधेसवादी दलहरूले जे गरेका छन् त्यसबाट जनता वाक्क भएका छन् र रवि लामिछानेको नाममा नयाँ उभार आएको थियो, त्यो उभारलाई दबाउने प्रयासमा सबैजना लागेका छन्। यो कुरा एकदम घाम जत्तिकै छर्लङ्ग छ।
व्यक्तिगत रूपमा गगन थापालाई अझ त्यसको प्रेसर थियो काङ्ग्रेस पार्टीलाई भन्दा?
हो नि, एकदम हो। उसलाई कुनै हालतमा कारवाही गर्नुपर्छ भन्ने कुरा भयो र संसदमा एक फोकल पर्सनको रूपमा यो कुरालाई बारम्बार उठाउने बोल्ने कुरामा सबभन्दा अगाडि गगन थापा नै थिए। तर गगन थापाले भनेअनुसारको सोलिड प्रमाण चाहिँ पेश गर्न सकेनन्। रविले कहीँ गएर ल्याप्टे थिचेर सहकारीबाट ऋण लिएको पनि देखिएन र रवि कुनै सहकारीको सञ्चालक पनि देखिएन, रवि सहकारीको लेखा समितिमा पनि देखिएन, सञ्चालक समितिमा पनि देखिएन, बचत जम्मा गर्नेमा पनि देखिएन, ऋण खानेमा पनि देखिएन। ऋण खानेमा जुन खाने देखाएको छ त्यो खाता पनि जीबी राईले फ्रड बनाएको भन्ने देखिएको छ। भने सहकारी ठगी जीबी राईले गरे अनि त्यो ठगी गरेका पैसा गोर्खा मिडिया प्रणालीमा ल्याए अनि गोर्खा मिडिया प्रणालीको म्यानेजिङ डाइरेक्टर नोकरको रूपमा रविले जे जे छविले भने त्यही त्यही काम गरे। अनि त्यसो भए त तपाईँले कहाँ कहाँ लगेर युट्युबबाट पैसा कमाएर लिएर आउनु होला, दुनियाँ ठाउँ चोरेर ल्याउनु होला, ठगेर ल्याउनु होला, ढाँटेर ल्याउनु होला, बच्चा बुच्चीलाई भात खुवाउनु होला, दाल खुवाउनु होला, तरकारी खुवाउनु होला, मासु खुवाउनु होला, अनि तपाईँका 5 वर्षका बच्चालाई पक्रिँदै जेल लाँदै गर्ने कि महेश पौडेललाई लाने?
अब प्रचण्डजीले केपी ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर हिजो माग्नुभयो, तपाईँले सुन्नुभयो होइन प्रचण्डजी बोलेको?
सुने मैले,
अब प्रचण्डजी सत्ता नपाएर छटपटिएर बोल्नुभयो कि साँच्चीकै अब केपी ओलीको यो देशमा प्रधानमन्त्री चलाउने हैसियत, प्रधानमन्त्री चलाउने नैतिकता अब छैन? प्रेम सर, के हो कुरो?
यो चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा त प्रचण्डजीलाई सत्ताबाट ओर्लेको पीडा उर्लिएर भदौरे भेल भएर आएको एक प्रचण्डजीको तर्फबाट भन्दा म्याजिक 32 चलेन, यसपटक उहाँलाई प्रधानमन्त्री बनाएनन्, उहाँ बिना पनि सरकार चल्यो, मन्त्रीमण्डल गठन भयो, म्याजिक 32ले केही गर्न सकेन भन्ने त्यसको त्यो पीडा एउटा उगेलिएको हो। अर्को कुरा केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने कुरा प्रचण्डको कुन हदमा चाहिँ ठिक छ भने 2/3 मेजोरिटी दुईटा दल मिलेर बनेको छ र 2/3 मेजोरिटीको सरकार, शक्तिशाली सरकार, हल्लिँदै नहल्लिने सरकार, कसैले चलाउनै नसक्ने सरकार, झिँगाका सरापले दिगो नमर्ने सरकार, दुईटा अधिवेशनको बिचमा 3 महिनाको ग्याप हुनु हुँदैन भन्ने संविधान बरखिलाफ गरेर 4-5 वटा अध्यादेश लिएर बसेको छ। यो चाहिँ यो पोइन्टमा, एट this point KP Oli has to resign at any cost. यो चाहिँ पोइन्टमा जसको 2/3 मेजोरिटीको सरकार छ उसले संसद छलेर अध्यादेश ल्याउनु भनेको त डरलाग्दो कुरा हो।
सरकारले के तर्क गरिरहेछन् काङ्ग्रेस एमालेका नेताले भने अध्यादेशको विषय एकदम राम्रो छ, त्यो विषय ल्याएर संसदबाट पारित गर्नलाई 8-9 महिना लाग्छ। अहिले हाम्रो कानुन जसरी बन्छ त्यो प्रक्रियाका अनुसार त्यो उनीहरूले अहिले ल्याउनै पर्ने भयो भनेर बचाउ गरिरहेछ सरकारले। बचाउ गर्न मिल्ने विषय हो कि होइन?
होइन, बिल्कुलै होइन। संसद बोलाउन ढिलो भएको छ, दुईटा अधिवेशनको बिचमा 3 महिनाको ग्याप गर्न पाइँदैन भनेको छ, त्यो ग्याप कटेको छ। सरकारसँग 2/3 मेजोरिटी छ, अनि 2/3को मेजोरिटीको सरकारले अध्यादेश ल्याउनु पर्ने कारण के हो? त्यो पनि संसद नभएको विशेष परिस्थिति सङ्कटकाल भए एउटा कुरा मान्दा हुन्थ्यो। संसद चाहिँ नबोलाउने, संविधान चाहिँ बर्खिलाप गर्ने, 3 महिनाको ग्याप नगर्नु भनेको ठाउँमा 3 महिनाको ग्याप गर्ने, 2/3को मेजोरिटी टाउकामा बोक्ने, अनिखेर संसदले बनाउने ऐन चाहिँ अध्यादेशबाट ल्याउने भनेको त त्यो त कस्तो अधोगतिको, उधोमतीको, गैर कानुनी, गैर संवैधानिक कुरा हो। यस पोइन्टमा चाहिँ प्रचण्डले केपीले राजीनामा दिनुपर्छ भनेको कुरा बिल्कुल ठिक हो।
अब उहाँले दिनु होला त राजीनामा? केपी ओलीले नैतिकताका आधारमा राजीनामा दिनु होला?
नेपालमा नैतिकता भन्ने चिज छ जस्तो मलाई लाग्दैन त महेशजी,
केपी ओलीको कुरा गरौँ, केपी ओलीले दिनु होला?
मलाई त लाग्दैन कि ओलीले नैतिकताको आधारमा राजीनामा दिने भनेर। नैतिकता भन्ने चिज नेपालको राजनीतिमा छँदै छैन। त्यो कुरा कति हदसम्म तिनै प्रचण्डमा पनि लागू हुन्छ,
नेपालमा नैतिकवान नेताहरू छैनन्।
शेरबहादुरमा पनि लागू हुन्छ। तपाईँ नैतिकताको कुरा गर्ने हो भने केपी ओली 3 पटक अध्यक्ष भए, 3 पटक प्रधानमन्त्री भए, शेरबहादुर देउवा 3 पटक भन्दा बढी अध्यक्ष र 5 पटक प्रधानमन्त्री भए, अझै उनीहरू सभापति प्रधानमन्त्री हुन पाए हुँदो भन्नेमा छन्। यस्तो देशमा नैतिकताको कुरा गर्न सकिन्छ? नेपालमा नैतिकता छँदै छैन, त्यसमध्ये पनि राजनीतिमा त मर्दा पनि छैन। केपी ओली नैतिकताको आधारमा राजीनामा दिन्छन् भन्नु र दिउँसो तारा देख्नु एउटै कुरा हो। त्यो पनि ध्रुव तारा त देखिन्छ अरे, दिउँसो कताबाट हेऱ्यो भने त्यो दिउँसो तारो देखिनुभन्दा पनि दुर्लभ कुरा हो, दिँदैनन्।
जस्तो प्रेम सर, अब केपी ओलीलाई त संसद त उहाँको पार्टीकै 2/3, नेकपाको 2/3 हुँदाखेरि पनि संसद उहाँले विघटन गर्नुभयो। केपी ओलीलाई संसद चाहिन्न भनेर प्रचण्डजीले आरोप लगाउनुहुन्छ। धेरै मान्छेले संसद मन पर्दैन केपी ओलीलाई भनेर भन्नुहुन्छ। केपी ओलीको कुरा नगरौँ, नेपाली काङ्ग्रेस जो संसदीय राजनीतिको हिमायती हुँ भनेर भन्ने पार्टी, त्यो मुख्य घटक यो सरकारको केपी ओलीको चाबी उसको हातमा छ। के देखेर पछि लागिरहेछ यो संसदीय राजनीतिको हिमायती भन्ने नेपाली काङ्ग्रेस केपी ओलीका पछाडि यो अध्यादेशको शासन गर्नलाई?
त्यो त यो मानेमा चाहिँ प्रचण्डको कुरा एकदम ठिक हो। तपाईँलाई केपी ओलीको 2/3 मेजोरिटीको आफ्नो संसद विघटन गर्नुभयो एक, त्यो संसद सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, फेरि उहाँ नै प्रधानमन्त्रीमा आउनुभयो। अब आफै 2/3 सरकार छ, आफ्नै पार्टीको बहुमतको सरकार छ, बहुमत संसदमा त त्यो संसद विघटन गर्नुभयो, त्यो संसद सर्वोच्चले फर्काइदिएर उहाँलाई जस्ताको तस्तै कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा ल्याइदियो, त्यसको 3 महिनाभित्र फेरि त्यो संसद विघटन गरिदिनु भयो। यस अर्थमा केपी ओलीजी संसदीय राजनीतिमा अथवा संसद चल्नुपर्छ, संसदीय व्यवस्था लोकतन्त्र गणतन्त्रको पक्षमा छन् भनेर त भन्नै सकिँदैन नि महेशजी।
जस्तो नेपाली काङ्ग्रेस चाहिँ किन पछि लाग्यो? जो संसदीय राजनीतिको हिमायती हो भन्ने नेपाली काङ्ग्रेस आज केपी ओलीलाई अध्यादेशको शासन गर्ने र यस्तो संसदको जो संसदलाई परगेल्याइ गर्दैछ यो सरकारले, त्यसको पछि चाहिँ पिछलग्गु किन बन्दैछ नेपाली काङ्ग्रेस?
नेपाली काङ्ग्रेसलाई बाध्यता छ, अहिलेको सरकार बन्ने नै होइन। एउटा कुरा त प्रमुख प्रतिपक्षी र सबैभन्दा ठुलो दल र प्रमुख प्रतिपक्षी बन्नुपर्ने पार्टी दुईटा सरकारमा जानै मिल्दैन। यो सरकारको गठनको प्रक्रिया नै गलत छ, यो जरैमा गलत प्रक्रियाले गठन भएको सरकार हो संवैधानिक रूपमा। एक दोस्रो कुरा, नेपाली काङ्ग्रेसलाई भुटानी शरणार्थी काण्डमा बचाउने र केपी ओलीलाई भुटानी शरणार्थी काण्डमा काङ्ग्रेसलाई बचाउने र केपी ओलीलाई गिरिबन्धु टी स्टेटमा बचाउने बाध्यताले गठन भएको सरकार हो। यो सरकार बन्नु हुँदैन। यस मानेमा दुईटा ठुला दल मिल्नु हुँदैन। यस मानेमा यिनीहरू मिले यो सरकार बनियो, गिरिबन्धु र भुटानी शरणार्थीमा हामी दुईजना नडुबौँ भनेर, अनि रविले पक्रेर मान्छे नथुनोस् भनेर, त्यसैको प्रतिशोध अहिले रविलाई साधिराखेका छन्।
अब शेरबहादुर देउवाको हातमा दुवै हातमा लड्डु छ भनेर मान्छेहरूले भन्छन्, राजनीतिका ज्ञाताहरूले भन्छन्। यो शेरबहादुर देउवाको हातमा जति बेला पनि प्रधानमन्त्री आउन सक्छ भनेर भन्छन्, त्यस्तो दुवै हातमा लड्डु भएकोले त्यो तरबारको धारमा चाहिँ किन हिँड्नु पर्यो केपी ओलीसँग शेरबहादुर देउवालाई? अहिले अब उहाँको हातमा दुईटा हातमा लड्डु छ कि छैन शेरबहादुर देउवाको हातमा?
छैन नि, अहिले शेरबहादुरले रविलाई पक्रे र अरू साना दल पक्रे भने त उनको बहुमत भइहाल्छ नि, केपी ओलीलाई तुरुन्तै भड्कारामा पठाइदिए भइहाल्यो नि।
त्यही त, त्यस्तो शक्तिशाली त्यस्तो मेजोरिटीमा रहेको दलले चाहिँ यो अलि अब्जसे राजनीतिमा यत्रो ठुलो संसदीय उसलाई जो हिमायती भन्ने दललाई चाहिँ यस्तो गरेर हिँडेको कहाँ सुहाइरहेछ त? त्यो गर्न छोडेर किन बोकेर हिँड्नु भयो?
सुहाएको त छैन। नेपालको राजनीतिको समस्या भनेकै अस्थिरता हो। अस्थिरतामा उनीहरू धमिलो पानीमा माछा मारेर खाइराखेका छन्। केपी ओली कम्युनिस्ट भन्छन्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सहन्न भन्छन्। केपी ओलीले एकजना भ्रष्टाचारलाई कारवाही गरेको इतिहासले बोल्न सक्दैन, म पनि बोल्न सक्दिनँ, तपाईँसँग पनि त्यसको ठोस प्रमाण छैन। एक दोस्रो कुरा, केपी ओलीलाई निकाल्नलाई त्यही रवि र साना दल मिलायो भने, राप्रपा रासोपा र साना दल मिलायो भने काङ्ग्रेसले अर्को सरकार गठन गर्न त सकिहाल्छ।
माओवादी र एमाले बिना सरकार बन्न सक्छ अहिलेको गणितीय खेलले।
होइन, माओवादी त सरकारमा आइहाल्छ नि। प्रचण्डजीको कमजोरी नै प्रधानमन्त्री हो। प्रचण्डजीलाई तँलाई प्रधानमन्त्री दिन्छु भनेको 24 घन्टाभित्र शेरबहादुरसँग मिल्न जानुहुन्छ। अनि प्रचण्ड, शेरबहादुर, रासोपा र राप्रपा भयो भने अरू चाहिँदा पनि चाहिँदैन होला।
शेरबहादुर देउवा आफै प्रधानमन्त्री बन्न चाहना छैन अहिले, छ नि।
छ नि, तर युवा नेताहरूले टसल दिएकाले आफै प्रधानमन्त्री भइहालौँ भन्दा लोकले पनि विश्वले पनि थुक्ने भएकाले संसारमा एक्जिट पोलिसी छ, दुई पटक भन्दा बढी न राष्ट्रपति हुन पाइन्छ न प्रधानमन्त्री हुन पाइन्छ, कोही संसारमा नियम छैन। नेपालमा म 5 पटक प्रधानमन्त्री भइसकेँ, अब 6 पटक हुँदाखेरि 2 पटकको हिसाबले विश्व रेकर्डमा पनि 6 पटक हुन्छ। त्यसैले मलाई दुनियाँले थुक्छन् भन्ने लाभ पनि छ, खान पाए हुँदो भन्ने पनि छ।
त्यसो यो कोलिसन फेरेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना छैन।
अहिले नै त देख्दिनँ म, किनभने रासोपा पनि जाँदैन। अब गगन थापाहरूले रासोपालाई थुनाए भन्ने कुरा रासोपाका त कलेजामा खिल बनेर बसेको छ। अनि रासोपा यति सजिलै फेरि त्यही गगन थापालाई नै मन्त्री उप प्रधानमन्त्री मान्न अथवा त्यही नेपाली काङ्ग्रेसलाई समर्थन गर्न त नजाला। अब कुरा रह्यो माओवादी, काङ्ग्रेस र बाँकी सबै दल मिले भने पनि पुग्छ जस्तो लाग्छ मलाई।
सम्भावना छ त्यस्तो?
नेपाल त अस्थिरताको खेल हो, अनि फेरि यहाँ बाह्य तत्त्वले खेल्छ, बाह्य तत्त्वले यो केपी ओलीलाई निकाल भनौँ भने निकालिहाल्छ नि। हाम्रो देशको राजनीति हाम्रो आन्तरिक तत्त्वले चल्दैन, यो ध्रुव सत्य कुरा हो
केपी ओलीलाई त पत्याएन भन्छन् भारतले, त्यो हुनाले सम्भावना छ कि छैन?
भन्छन् नि।
बाह्य तत्त्व त त्यो सम्भावना देखियो।
अब त्यो पनि गलत परम्परा बस्यो। एक मानेमा म केपी ओलीको साथमा छु। भारतले भ्रमणमा बोलाउँदा नेपालको प्रधानमन्त्री स्थायी हुने, भारतले भ्रमणमा बोलाउँदा नेपालको प्रधानमन्त्री अस्थायी हुने होइन। यो मानेमा म केपी ओलीको फेभरमा छु, केपी ओलीको पक्षमा छु। म हरेक कुराको जेको पनि विरोध गर्नु हुँदैन भन्ने पक्षमा छु म। भारतले हामीलाई भ्रमणमा बोलाउँदा हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री हुने, भारतले हामीलाई भ्रमणमा नबोलाउँदा हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री नहुने भन्ने जुन कन्सेप्ट छ गलत छ। त्यो प्रचण्ड, शेरबहादुर, रासोपा, राप्रपा जसुकैको दिमाग छ त्यसलाई उखेलेर फ्याँक्नुपर्छ। तिनले भारतले नबोलाए पनि हाम्रो देशको प्रधानमन्त्री हाम्रै देशको, हाम्रै देशले बनाउने र हाम्रै देशले बिगार्ने हुनुपर्छ। त्यो मामिलामा म केपी ओलीको साथमा छु, एकदम स्ट्रङ केपी ओलीको साथमा छु। तर हाम्रा हरेक पार्टीले उहाँ गुरु राखेर यहाँ खेल्छन्, त्यो चाहिँ दुर्भाग्य हो नि त।
अब त्यसो भए केपी ओली र काङ्ग्रेसको यो गठबन्धन लामै जाने देख्नुहुन्छ प्रेम सरले?
लामो जाने देख्दिनँ नि म। यिनीहरूको त भुटानी शरणार्थी र तपाईँलाई गिरिबन्धु टी स्टेट नहुने हो भने त यिनीहरूको त भित्र मारामार छ नि, तपाईँलाई पानी बाराबार बोलचाल बन्द छ।
भनेको भ्रष्टाचारको सुपर ग्लुले टाँसिरहेछ यिनीहरूलाई।
केपी ओली र शेरबहादुरको चाहिँ सम्बन्ध राम्रो छ, बाँकी तलका दुवै पक्षका नेताहरूको सम्बन्ध खराब छ। एमालेका मान्छेले पनि काङ्ग्रेससँग मिलेर जाने हो, भोलि 84मा हामी भिड्नु पर्ने त्यही काङ्ग्रेससँग, अनि हामी अहिले आधा हामी चाहिँ नि सरकार चलाउने अनि भोट हुने बेलामा काङ्ग्रेसलाई प्रधानमन्त्री दिने, त्यो त त्रिचन्द्र कलेज खोलेर चन्द्र शमशेरले राणा शासन ढाल्नु र हामीले अघिल्लो यो 2 वर्ष प्रधानमन्त्री खाडा फेरि शेरबहादुरलाई चुनावका बेला प्रधानमन्त्री दिनु भनेको त्रिचन्द्र कलेज खोलेर चन्द्र शमशेरले राणा शासन ढाले सरी हो, यो हामीहरू खत्तम कुरा हो भन्ने मान्छे एमालेको युवा पुस्ता मेजोरिटीको मान्छेहरूले भनिरहेको छ भने काङ्ग्रेसका मान्छेले पनि के भनेका छन् भने एमाले भनेको त हाम्रो जतिखेर पनि भिड्ने शक्ति हो। त्यही शक्तिसँग लागेर हामी लठाइदिएर आयौँ भने हामीले भोलि चाहिँ एक्लै लड्ने कुरा, एक्लै जाने कुरा हामीले त बिर्सिसक्यौँ। हामी कहिले माओवादीसँग लड्यौँ, कहिले कोसँग लड्यौँ। अब काङ्ग्रेसको आफ्नो पहिचान सकिसक्यो, काङ्ग्रेस एक्लै जानुपर्छ। काङ्ग्रेसले सरकार बनाउँदा पनि हाम्रो अल्पमतको हाम्रै सरकार बनाएर अरूसँग बाहिर सहमति लिएर हाम्रो अरूको अल्पमतकै बनाएको भए बनाउनु पर्छ र काङ्ग्रेस प्रधानमन्त्री हुनुपर्छ, किनभने काङ्ग्रेस प्रतिनिधि सभाको सबभन्दा ठुलो दल हो। काङ्ग्रेसको भागमा प्रधानमन्त्री परेको छ। हामी चाहिँ अरूलाई कहिले प्रचण्डलाई डुलाएर खुवाउँछौँ, कहिले केपी ओलीलाई खुवाउँछौँ, कहिले रबि लामिछानेलाई माग्न प्रधानमन्त्री होइदे भनेर माग्न जान्छौँ भनेर ती शेरबहादुरको चित्त काट्ने मान्छेको त मान्छे त नेपाली कङ्ग्रेसमा धेरै छन् नि त। अनि शेरबहादुर र केपी ओली चाहिँ मिलेका छन्, यो कुरा सत्य हो। बाँकी तलका कार्यकर्ताहरू मिलेका पनि छैनन्। कार्यकर्ताहरूले मिसन 84 भन्नुहोस् अथवा 84को इलेक्सन हेर्ने हो भने यो दुईजनाको कोलिसन एकदम दुईटैको लागि खतरनाक छ।
अघि यो अध्यादेशको सैद्धान्तिक विषयको कुराकानी गरियोस्, अध्यादेशमा आएको केही विषयवस्तुहरूको बारेमा पनि सरकार माफिया र दलालहरूको पक्ष पोषमा लाग्यो, दलाल पुँजीवादको पछि लाग्यो नेपालको सरकार, त्यही अध्यादेशले त्यसैलाई बोल्छ भनेर विषयवस्तुमा कमेन्ट पनि आइरहेछ। ढिलो ढिलो सुरु सुरुमा यो सैद्धान्तिक हिसाबमा बहस गरे पनि यो अध्यादेशका विषयवस्तुका सन्दर्भमा केही टिप्पणी छ प्रेम सरको?
भित्री विषयवस्तु भन्दा पनि पहिला अध्यादेशमै कुरा गरौँ। अध्यादेश चाहिँ सरकारले संसद नभएको बेलामा देश र जनताको कुनै हक र हितको लागि देशै देश, हाम्रो देश नेपाल र नेपाली जनताको हक हित सुरक्षा गर्नु पर्यो भने र त्यस बेलामा संसद छैन, चलिराखेको छैन, संसद बोलाउन सकिँदैन, संसदको बैठक बस्न सक्दैन, इमर्जेन्सी क्रिएट भएको छ भने अध्यादेश ल्याउनु पर्ने ठाउँमा संसदको अधिवेशन 3 महिनाको ग्याप नगर्ने ठाउँमा 3 महिनाको ग्याप गरेर त्यसलाई पन्साएर त्यसलाई बाइपास गरेर अध्यादेश ल्याइएको छ। यो अध्यादेश ल्याउने प्रक्रिया आफैमा विषाक्त र एकदम रोगी छ, यो कुरा भनिहाले। अब तपाईँले भनेको कुरा मैले अध्यादेश सबै राम्रो पढेको छैन, तर जुन भूमि सम्बन्धी अध्यादेश छ त्यसमा चाहिँ आफन्तलाई जग्गा बाँड्ने, नेपालमा 77 जिल्ला छन्, त्यसमध्ये केही जिल्ला झन्डै झन्डै आधी जिल्ला एमाले लिने, आधी जिल्ला काङ्ग्रेसले लिने, अनि छिटफुट साना दलहरूलाई जो सरकारमा छन् तिनीहरूलाई दिने र आफ्ना कार्यकर्ताहरूलाई त्यो सरकारको ऐलानी पर्ची सरकारी जग्गा दिने र भोलि कार्यकर्ता पाल्ने भएकाले असली सुकुम्बासीले जग्गा पाउँदैनन्। यी दुईटा दल र त्यहाँ सरकारमा भएका छिटफुट साना दलहरूले आफ्ना कार्यकर्तालाई चाहिँ यो जग्गा दिन आँटे, राष्ट्रको जग्गा यसरी दिनु हुँदैन, निड बेस हुनुपर्छ। जस्तै संरक्षण अहिले कस्तो भयो भने विश्वकर्मा कहाँ काम गरेर ज्याला कमाएर खाने बाहुन छ, बाहुन चाहिँ अब त्यो के भन्छ संरक्षणमा पर्दैन, अनि तपाईँलाई आरक्षणमा पर्दैन। त्यो उसै विश्वकर्मा कहाँ काम गरेर आउने विश्वकर्मा काम लाउने विश्वकर्मा चाहिँ आरक्षणमा पर्छ। त्यसैले आरक्षणको अर्थ जातपातमा होइन कि निड बेस हुनु पर्यो भनेर जसरी आरक्षणको विरोध भइराखेको छ संसारमा, नेपालमा पनि ठिक त्यस्तै हामीले अध्यादेश त निड बेसमा ल्याउनु पर्यो नि। एमालेका कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ता र सरकारमा भएका पार्टीका कार्यकर्तालाई जग्गा दिने उद्देश्यले भूमि सम्बन्धी अध्यादेश ल्याइयो भनेर त्यसको उचित काटेर विरोध गरेका छन्। यदि भोलि कम बेसी हुन्छ पनि तपाईँलाई थाहै छ, कम बेसी गरिहाल्छन्, आफ्ना कार्यकर्तालाई दिइहाल्छन्, खुवाइहाल्छन्, पालिहाल्छन्, आफ्ना कार्यकर्ता पक्राउ पर्नबाट बचाइहाल्छन्। तपाईँलाई ती काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको एकजना राई सांसद छन्, उनलाई मुद्दा हालियो काठमाडौँमा? हालिएन,
अहिले त उनी फरार भइसकेछन्,
फरार भइसक्यो, फरार गराइयो नि, फरार गराइयो। अनि तपाईँलाई ऋषिकेश पोखरेल कि स्वास्नी अञ्जना कोइराला पोखरेल चाहिँ कस्तो राम्रो, म यति बजे अदालतमा उपस्थित हुन्छु, म यति लाख धरौटी लिएर आउँछु, यति घन्टा सुनवाई हुन्छ, हिरासत थानामा जानु पर्दैन, म यति बजे उपस्थित हुन्छु, तँ यति बजे आइज भनेर हो चटमग्नी पटसादी भएर गयो त। अनि त्यस्तो कुरा रवि कहाँ, छवि कहाँ, अरू कहाँ चाहिँ किन हुँदैन?
रविलाई प्रतिशोध ल्याएको यहाँबाट देखिन्छ हो।
प्रष्टै देखिन्छ नि, प्रष्टै देखिन्छ तपाईँलाई, मलाई मात्रै होइन, तपाईँ सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको इन्टरभ्यू पनि हेर्नुहोस्, त्यसरी घुमाई घुमाई, लडाई लडाई, ठकाई ठकाई, चारतिर तरबार झुन्ड्याई झुन्ड्याई, एउटा मुद्दाबाट अर्को मुद्दा उब्जाएर, अर्को मुद्दाबाट तेस्रो मुद्दा उब्जाएर, मुद्दामाथि मुद्दा उब्जाएर, लाउने निकायले पनि मुद्दा लगाएको छ, नलाउने निकायले पनि मुद्दा लगाएको छ। सहकारी ठगीमा हदम्याद हुन्छ, हदम्याद नलागेको ठाउँमा कसरी रविलाई मुद्दा लगाइएको? तपाईँलाई यो कुरा उठाउनुहोस् त।
सहकारी ठगीको मुद्दाको हदम्याद नागेको छ। हदम्याद नागेपछि सरकारी ठगीमा रविलाई कसरी मुद्दा हालेको भनेर रविका वकिलले बहस गर्दाखेरि सरकारी वकिलले के भने क्याबिनेट डिसिजन भएर आएको छ, त्यसैले हामीले मुद्दा हालेको भनेको छ। रविलाई मुद्दा हाल्नलाई क्याबिनेट डिसिजन चाहिन्छ? किन क्याबिनेट डिसिजन गरेको, कसले गरेको? त्यो नीतिगत भ्रष्टाचार हो कि होइन, पोलिसी करप्सन हो कि होइन? जे भए पनि रविलाई मुद्दा हाल्नु भनेर मन्त्री परिषदको निर्णय भएको छ भनेर तपाईँलाई काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलले बहस गरे भनेर बाहिर आएको छ त तपाईँ अब गएर सरकारी वकिल जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा सोध्नुहोस् त, यो कुरा हो कि होइन?
त्यसमा केही हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले जे भनिरहेछन् त्यो सत्य हो कि यो राजनीतिक प्रतिशोध हामीमाथि भयो भन्ने कुरा?
हो, राजनीतिक प्रतिशोधको रूपमा जति कुरा उठाएका छन् त्यो कुरा सत्य हो। र अस्ति त कुट्ने मान्छे पनि रासपाको मान्छे होइन रहेछ भन्ने कुरा पनि उनीहरूले ल्याएका छन्। यदि त्यो वकिल कुटे भने रासपाका मान्छे बोले पनि वकिल कुट्न पाइँदैन। त्यो वकिल रविले किने भयो, रविको पक्षमा बहस गर्थे, त्यो वकिललाई पीडितले किने, पीडितले बहस गरे। त्यो मामिलामा फेरि म वकिलतिर लाग्छु। वकिल कुट्न पाइँदैन, वकिलको पेसा हो। तपाईँ पहिला आउनुभयो तपाईँको बहस गर्छु, अर्को पहिला पहिला आयो अर्कोको बहस गर्छु, त्यो त मेरो पेसा हो, गरिखाने हो। त्यस कारणले गर्दा रविहरूको कुरा गलत चाहिँ कहाँ हो भने एकदम न्याय हो भनेर बरु उफ्रेर वकिल बैदार सबै भएर एकदम रामरौस गरेर रमाएर हिँडेको कुरा चाहिँ रविहरूको गलत हो। तर राजनीतिक प्रतिशोध भएको भन्ने कुरा हो। र तपाईँ यो इन्टरभ्यू लगेर प्रेम सन्जेलले यसो भनेको तपाईँहरूले काठमाडौँ जिल्ला अदालतका 6 नम्बर इजलासका न्यायाधीश माननीय न्यायाधीश जिल्ला न्यायाधीश माधव अधिकारीको इजलासमा बहस गर्दा म्याद कटेको, एक्सपायर भइसकेको हदम्याद नआएको मुद्दा किन ल्याएको भनेर सोद्धा रविका वकिलले मुद्दा उठाउँदा क्याबिनेट डिसिजन भएको छ, त्यसैले हामीले ल्याएको भन्नुभयो। अब तपाईँ हरेक मुद्दामा क्याबिनेट डिसिजन गराएर ल्याउनुहुन्छ कि अरू मुद्दा त सरकारी वकिलले पुलिसले दायर गर्ने हो? अब कुहेका सडेका मुद्दा कसैलाई प्रतिशोधको रूपमा दायर गर्नुपर्ने भयो भने तपाईँ क्याबिनेटमा जानुहुन्छ भनेर जिल्ला सरकारी वकिल कार्यालयलाई सोध्नुहोस्, महान्यायाधिवक्तालाई सोध्नुहोस्। त्यहाँ त दुईटा अफिस छन्, रामशाह पथमा महान्यायाधिवक्ता छन् अनि जिल्ला सरकारी वकिल चाहिँ अब कता छन् अहिले मैले अड्डा थाहा पाइनँ।
जस्तो यो अदालतको अगाडि वकिलजी कुट्नुभयो, यो विषय एकदम चर्चाको विषय भइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ खालको राजनीति गर्छु भनेर आएको, यस्तो खालको सामाजिक सञ्जालमा उहाँहरूलाई केही सम्झाइ बुझाइ गर्यो, सही कुरा लेख्यो भने रिप हुनुपर्ने, उहाँको पक्षमा भएन भने बाटो बाटोमा वकिल कुट्दै हिँड्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अराजकताको ट्याग लगाइरहेछन्। तपाईँले भन्नुभयो घुसपेट पनि भएको हुनसक्छ, अर्कै पार्टीको नि हुनसक्छ भनेर भन्नुभयो, त्यस्तो पनि केही हुनसक्छ प्रेम सर?
हो, यहाँ सुन्नुहोस्, विश्लेषक भनेको मान्छे चाहिँ कसले के काट्टो खान देला, कसले के सुद्धाइ खान देला, कसले बरखी खान देला, कहाँ के पोस्ट पाइएला भनेर बोल्ने त्यस्तो भतुवा हुनु हुँदैन र म हुन्न। यदि त्यो वकिल कुट्ने मान्छे रासपाको रहेछ भने त्यसको जिम्मा रासपाले लिनुपर्छ र त्यो कुरा गलत हो। तपाईँको काम सञ्चारकर्मी हो नि, तपाईँले मसँग अन्तर्वार्ता लिन पनि सक्नुहुन्छ, मेरो दुश्मनसँग पनि लिन सक्नुहुन्छ, मेरो बाउसँग पनि लिन सक्नुहुन्छ, मेरो बाजेसँग पनि लिन सक्नुहुन्छ। म तपाईँलाई नै अनुरोध गर्दछु कि काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्तासँग लगेर क्याबिनेट डिसिजन गरेर आयो भने तपाईँ हदमा आएको मुद्दा दायर गर्नुहुन्छ अरे हो, त्यसो भन्नुभयो अरे भनेर तपाईँ नै सोध्न जानुहोस् भनेको छ। तपाईँको काम सोध्ने हो, तपाईँको काम खुलाउने हो। तपाईँ प्रधानमन्त्रीलाई पनि सोध्न सक्नुहुन्छ, गृहमन्त्रीलाई पनि सोध्न सक्नुहुन्छ, मलाई पनि सोध्न सक्नुहुन्छ। तपाईँको काम पत्रकारको कामै त्यसलाई खोतलेर जनताको अगाडि राखिदिने हो। अब खोतल्न किन आइस भनेर तपाईँलाई कुट्न थाल्न पाइँदैन। वकिलको काम बहस गर्ने हो, चाहे उसले जसको पक्षमा गरोस् त उसको काम बहस गर्ने हो। तपाईँले किन सके तपाईँकोमा गर्छ, अर्काले किन सके अर्काकोमा गर्छ। अब कुरा रह्यो त्यो मान्छे काङ्ग्रेसको उम्मेदवार रहेछन् अनि काङ्ग्रेसको ऊ बनेर आए भनेर, उम्मेदवारै नभए पनि त तपाईँले वकिल किनेर बहस गराउन त पाउनुहुन्छ नि। त्यस कारणले त्यो रासपाको मान्छे र तपाईँले त्यो रासपाको गलत हो, वकिल कुट्न पाइँदैन, आफ्नो आफ्नो पेसा व्यवसाय गरेर खान पाइन्छ। त्यसमा त तपाईँ प्रश्न सोध्न माइक लिएर गएको ठाउँमा तिग्रा ठुल्ठुला भएकाले कुटेर पठाउने हो त।
रासपाको उत्तेजना बढी नै छ होइन सामाजिक सञ्जालदेखि सडकसम्म?
होइन, रासपाले त त्यो मान्छे हाम्रो हुँदै होइन, त्यो मान्छे त अब मैले त्यो पार्टीको नाम लिइनँ, त्यही काङ्ग्रेस पार्टीको दोलखाको फलाना गाविसको फलाना दर्जाको मान्छे हो, त्यो मान्छे घुसपैठ हो, त्यो मान्छे सहकारी पीडित हो। अब त्यो मान्छेले पीडाले कुटेको हो कि हामीलाई फसाउन कुटेको हो, त्यो त्यही जानोस्। हाम्रो मान्छेले कारवाही, हाम्रो रासपाको मान्छेहरू छ भने त्यसलाई हामी कारवाही गरेर धुलो कुटन पार्छौँ भनेको छ। अब भोलि ठहर्दै जाँदाखेरि रासपाको मान्छे रहेछ र उनीहरूले त्यसलाई कारवाही गरेन भने रासपा दोषी हुन्छ, होइन भने त उनीहरूले त काङ्ग्रेसै खप्परमा हालिदिए नि त।
अब अन्त्य अन्त्यमा छु प्रेम सर, प्रचण्डजी यति बेला उहीँ विराटनगरमै हुनुहुन्छ, तपाईँ कहीँ देख्नुभयो भेट्नुभयो उहाँलाई?
मैले भेटिनँ, मैले चाकरी गरेको दिन जिन्दगीको अन्तिम दिन होस् र मागेर खाएको चिज नरक होस् भनेर क्रिया हालेको छ।
आमसभामा जानुभयो?
अनि अब म त्यो जागिरी हुँदा पनि अहिले पनि म कोही मान्छेलाई त्यसरी चाकरी गर्न, भेट्न, यताउति जान्न, मेरो विशेषज्ञता, मेरो विज्ञता राष्ट्रले चाह्यो भने त्यो त्यस दिन त्यस्तो ठाउँमा आउँदाखेरि गरौँला। मलाई कस कसले माननीय उठ्न बोलायो होलान्, कस कसले ताननीय उठ्न बोलायो होलान्, कस कसले कुन कुन पार्टीमा बोलायो होलान्, म उनीहरूको बदखुवाई बेइज्जती गर्न चाहन्न, तर त्यो सबै लात मारेर बसेको मान्छे हुँ म। त्यस कारणले म चाकरीमा कसैलाई भेट्न जान्न त मैले।
उहाँले विराटनगरमा गएर अब माओवादी पार्टी अर्को 84को निर्वाचनमा पहिलो पार्टी हुन्छ त्यो भनेर उद्घोष गर्नुभएछ। माओवादी पार्टी अब 84मा 64को जत्रो हुने सम्भावना देख्नुहुन्छ र तपाईँ?
हाम्रो शुभकामना छ भइजाओस्, तर हिजो उहाँहरूले गरेका काम पनि त जनताहरूसँग छन् नि त। उहाँ खुदका 300 प्रधानमन्त्री हुनुभयो कि होइन?
पछिल्लो समय प्रचण्डको क्रेज बढ्दैछ भनेर भन्ने छ, तपाईँलाई त्यस्तो लागेको छ?
अरूको त भाँडमा जाए कहाँ हुनु? मैले त अब मैले भने नि उहाँहरू ठुलो पार्टी होस्, मेरो शुभकामना छ, तर उहाँहरूले उहाँ खुदका प्रचण्डजी 300 प्रधानमन्त्री हुँदा अरू त भाँडमा जाए, त्यो क्यान्टोनमेन्टबाट बाहिर आएका लडाकुहरूको हक हितमा, जसका छातीमा गोली छ, जसका टाउकामा गोली छ, जसका ढल्लामा गोली छ, जसका ब्याकबोनमा गोली छ, ती मान्छेका गोली त उहाँहरूले निकालिदिनु भएन। अनि अब उहाँहरूले अब यो 2 वर्षमा कति चाहिँ खेती सुती खेती गर्नु होला, कति चाहिँ जनता फेभरमा ल्याउनु होला, हिजोका आफ्ना अवगुणहरू कसरी धुनु होला, कसरी पखाल्नु होला, ती काला दागहरू कसरी मेटाउनु होला। मेरो शुभकामना छ उहाँहरूको त्यस्तो होस्, तर उहाँहरूले एकपटक आफ्नै शरीरमा झाँकेर हेरे राम्रो हुन्थ्यो कि भन्ने सुझाव दिन चाहन्छु।
केपीलाई केही सुझाव छ?
केपी ओलीलाई संसदीय व्यवस्थामा उहाँको के रिस छ? 2 खेप संसद खानु हो, एक खेप आफ्नै पार्टीको 2/3 मेजोरिटीको, एक खेप सर्वोच्च अदालतले फेरि पठाइदियो, फेरि त्यो संसद पनि खानुभयो। अनि त्यस पछाडि यो आजको जुन प्रधानमन्त्री हुनुहुन्छ, यो प्रधानमन्त्री हुने सांसद जितेर आएपछि पनि हिजो मैले संसद विघटन गरेको कुरा ठिक थियो भन्नुभयो, अचेल मात्रै चुप लाग्नु भएको। त्यसैले उहाँलाई यो संसद ल्याउन कैयौँ मान्छेले रगत बगाए, कत्रा कत्रा मधेस आन्दोलन भए, माओवादी आन्दोलन भए, पञ्चायत विरुद्धका आन्दोलन भए, यही संसदीय व्यवस्था र यही संसद ल्याउनलाई यही संसदलाई उहाँ बेरी बेरी विघटन गर्नुहुन्छ र फेरि विघटन गरेको ठिक छ भनेर वकालत गर्नुहुन्छ। संसदीय व्यवस्थाप्रति उहाँको के रिस छ, त्यो रिस चाहिँ मेटाउनु पर्यो। यो व्यवस्था ल्याउनलाई त धेरै वर्ष मान्छेले मिहिनेत गरेको छ भन्ने म एउटा सुझाव दिन चाहन्छु। अर्को, 2/3 मेजोरिटीको सरकारले अध्यादेश ल्याउने भन्नु नै सबैभन्दा तल्लो स्तरको र निकृष्ट कुरा हो। कसरी अध्यादेश ल्याउन सक्नुभयो, यो एउटा कुरा प्रश्न सोध्छु। अर्को कुरा, 2/3 मेजोरिटीको सरकारले त जे संसदमा ल्याए त्यही पास हुन्छ। अब त्यस्तो संसदलाई छलेर तपाईँले अध्यादेश किन ल्याउनु भयो, अर्को प्रश्न सोध्छु। अर्को प्रश्न के भने संविधान ऐन कानुनले ऐन बनाउने भन्ने कुरा संसदलाई दिएको छ, किनभने त्यसमा सरकारले घुसपैठ नराखोस्, सरकारका मान्छे मन्त्रीले घुसपैठ नराखुन्, गिरोहले नखेलोस्, स्वास्थ्य समूहले कन्फ्लिक्ट इन्ट्रेस्ट ग्रुपले नखेलोस् भनेर त्यो संसदमा विभिन्न समितिमा ल्याएर छलफल गर्न पाइयो भने त्यहाँ एक सदस्य भएको पार्टी पनि हुन्छ, 2 सदस्य भएको पनि हुन्छ, 20 सदस्य भएको पनि हुन्छ। त्यहाँ एकैजना बिजुक्छेका केदारती प्रेम सुवालले उठाएर यहाँ भएन भनिदिनुहुन्छ, अनि त्यस पछाडि त्यो जनताको फेभरमा आउँछ। त्यसैले संसदले बनाउने कानुन त्यसरी बाइपास गरेर बनाउनु भनेको त संसदीय व्यवस्थाको खिल्ली उडाउनु हो। संसदीय व्यवस्था संसदप्रति र 2/3 मेजोरिटीको सरकारले संसद रोकेर अध्यादेश ल्याउनु भनेको यी 4-5वटा कुरा किन गर्नु भएको? यो व्यवस्था संसदसित उहाँको के रिस छ, त्यो कुरा जनतालाई भनिदिनु पर्यो भनेर म विनम्र अनुरोध गर्छु महेशजी मार्फत र हुलाक सञ्चार मार्फत।
गगनजीलाई केही सुझाव छ? गगनजीलाई अहिले सरकारको प्रवक्ता जस्तो हुनुभयो,
हिजो संसदमा यो कानुन छ, यो पेश गरौँ, यो पछारौँ भनेर मुलुक उफ्रिनुहुन्थ्यो। त्यो प्रमाण कागज ल्याएर काठमाडौँ जिल्ला अदालत बबरमहलमा, कास्की जिल्ला अदालत पोखरामा, अनि रूपन्देही जिल्ला अदालत भैरहमा, अनि चितवन जिल्ला अदालत भरतपुरमा, अनि पर्सा जिल्ला अदालत पर्सा वीरगञ्जमा लगेर पछार्नुहोस्। यत्रो उफ्रिनु भएको थियो, 3 महिना संसद रोक्नु भएको थियो। अब तपाईँलाई भोलि रवि सहकारी ठगी, सङ्गठित अपराधी र सम्पत्ति शुद्धिकरणमा ठहरेनन् भने त्यो त्यसपछि रवि फर्केर आए र रासपा फेरि अस्तिकै उघारमा गयो भने तपाईँको र नेपाली काङ्ग्रेसको के हुन्छ? तपाईँ अलि राम्रोसँग विचार गरेर बस्नुहोस्। तपाईँ अलि आलो काँचो कुरा गर्नु हुँदो रहेछ गगनजी भाइ भन्छु।
गगनजीले आलो काँचो कुरा गरेर जस्तो लाग्छ तपाईँलाई?
बिल्कुलै लाग्छ। त ती प्रमाण लगेर अहिले पछार दिएको भए त रविलाई पोखराकै जिल्ला न्यायाधीशले थुन्न पठाइदिन्थे, काठमाडौँकै जिल्ला न्यायाधीशले थुन्न पठाइदिन्थे, अझै 3वटा जिल्ला घुमाउनै बाँकी छ, त्यहाँ लगेर पछारिदिनु नि, उसलाई जेलै हालिदिनु नि।
उहाँ त अब पार्टी सभापति बन्ने लाइनमा हुनुहुन्छ।
हाम्रो रवि हाम्रो सानो जेठान हो र म रविको यहाँ कुनै प्रवक्ता भतुवा शुभचिन्तक भएर बोल्न आएको हो र? रविले उठ्ने सांसद दिँदा पनि नखाने, सुत्ने सांसद दिँदा पनि नखाने। अहिले पनि रविको पार्टीको मसँग व्यापक कन्ट्याक्ट भइराखेको छ, त्यहाँ यो पोस्ट गरिदिनु पर्यो, ऊ पोस्टमा बसिदिनु पर्यो भनेर म टारेको टारै छु, हटाएको हटाए छु। म रविको को न सालो न जेठान, न मलाई केही लिनु छ न मलाई केही दिनु छ। मैले भनेको के भने देशमा सुशासन हुनु पर्यो, देशमा विकास हुनु पर्यो। दलहरूले कसैले भुटानी शरणार्थी खाने, कसैले चाहिँ गिरिबन्धु टी स्टेट खाने, कसैले बाँसबारी जग्गा खाने, कसैले स्काउटको जग्गा खाने, कसैले बाल मन्दिरको जग्गा खाने, कसैले बागमती खोलो खाने, आफ्ना पेट भर्ने, लाद्रो भर्ने 2017 सालभन्दा अगाडिको स्थिति लिएर आउने हो त। यी कुराहरूबाट बाहिर आउनु पर्यो। दुनियाँले हामीसँग चामल मागेर खाने, कोरियामा हामी अहिले भतुवा बस्न जाने भइसक्यौँ। संसारमा चामल बेच्ने देश अहिले 2 अर्ब 200 करोडको 400 करोडको चामल किनेर खाने भएको छ। देशमा जनसङ्ख्या ठुलो जनसङ्ख्या बाहिर छ, त्यो सबै जनसङ्ख्या तपाईँलाई जति पनि साउदी कतार यो फुर्किँदै हिँड्ने बानीबाट हट्नु पर्यो। एक भन्छु। दुई नम्बरमा कुनै कुरा गर्नुभन्दा अगाडि अलिकति सोचेर, कदम चालेर, अलिक त्यसलाई फिल्टर गरेर निर्णयमा पुग्न दोस्रो सुझाव दिन्छु। तेस्रो सुझाव, उहाँको पक्षमा उहाँको शुभचिन्तकहरू, उहाँका फलोवरहरूलाई उच्छृङ्खल नहुन, आलो काँचो व्यवहार नगर्न, संयमित हुन, ज्ञान विवेक प्रयोग गर्न म यति तीनवटा कुरा सुझाव दिन्छु महेशजी।
अब उहाँ हिरासतको फेरि केही मुद्दा 3 जिल्लामा मुद्दा पनि खेप्नुपर्ने स्थिति छ, पक्कै सरकारले छोड्दैन होला, मुद्दा दर्ता होला, आजसम्म त भएको छैन, अब भोलि पर्सि होला। त्यसका सन्दर्भमा केही सुझाव छ?
त्यसका सन्दर्भमा अब मैले अघि नै भने कि छोरो रणमा कि छोरो वनमा, अब तिनै जिल्ला घुम्नुहोस्, तिनै जिल्लामा मुद्दा दर्ता गराएरै छोड्छन्, तिनै जिल्लामा धरौटी मागेरै छोड्छन्। अब तपाईँलाई सादा तारिकमा छोड्छन् जस्तो मलाई लाग्दैन। हालाकि अब त्यो न्यायमा हस्तक्षेप भयो भन्छन् कसैले भने त्यसको लागि म क्षमा प्रार्थी छु। त्यस कारणले बिगो अनुसार र तपाईँको विरुद्ध प्रमाण पछारेको अनुसार तपाईँलाई धरौटी लिन्छन् नै, तपाईँलाई मुद्दा दायर गर्छन् नै। सबै ठाउँमा जानुहोस्, मुद्दा खेप्नुहोस्। अब तपाईँ दोषी नै हुनुहुन्छ भने त हामीले टाउकै थापे पनि केही हुनेवाला छैन। तपाईँ निर्दोष हुनुहुन्छ भने त भोलि छुट्नुहुन्छ। अब मुद्दा पर्नु कुनै ठुलो कुरा होइन, जेल जानु कुनै ठुलो कुरा होइन, तर के विषयबाट जेल गयो भन्ने कुराले चाहिँ गभर्न गर्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले अब तपाईँ दोषी नै हो, खतुकी नै हो, बापत्ति नै हो, तपाईँ सङ्गठित अपराधी हो, तपाईँ सहकारी ठग हो, तपाईँ सम्पत्ति शुद्धिकरण गर्ने मान्छे हो भने त हामीलाई तपाईँलाई भन्नु नै केही छैन। त्यसको सजाय तपाईँले पाउनु नै हुन्छ। तपाईँ त्यस्तो होइन भने चाहिँ निडरताका साथ सबै ठाउँमा सामना गर्नुहोस् भन्छु।
अब सरकारले कुलमान घिसिङलाई 7 बुँदे स्पष्टीकरण सोध्यो, यो कर्मचारी संयन्त्रमा हुँदा, कर्मचारी तन्त्रमा हुँदा तपाईँले पनि कम्ता सरकारबाट आँखी इबी धेरै वहन गर्नुभयो तपाईँले, होइन? धेरै कारवाही तपाईँले पनि भोग्नुभयो, मुद्दा पनि लड्नुभयो।
हो,
अहिले अब कुलमान घिसिङ ठ्याक्कै तपाईँको ठाउँमा आइपुग्नुभयो। प्रेम सर, के भन्नुहुन्छ कुलमान घिसिङलाई? हेर्नुभयो 7 बुँदे स्पष्टीकरण?
त्योभन्दा पहिला म आफ्नो कुरा भन्छु है, मैले फेरि बिर्सेँ भने तपाईँले घिसार्नु है मलाई। अब विश्लेषक भनेको धेरै कुरा हुन्छ, तपाईँसँग टाइम कन्सटेन्ट हुन्छ, मसँग पनि टाइम कन्सटेन्ट हुन्छ। अघि नै मेरो झन्डै यहाँ घाँटीले साथ दिएको थिएन। त्यस कारणले म श्रम कार्यालय विराटनगर अथवा 1 नम्बर प्रदेशको श्रम कार्यालयको प्रमुख भएर जम्मा काम गरिराखेको बेलामा मलाई त्यहाँबाट 70 दिनमा सरुवा गरिएको थियो। त्यस पछाडि म सुप्रिम कोर्टमा गएर मुद्दा जितेर लिएर आएर फेरि त्यहाँ हाजिर भएँ र मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, त्यसका बाउमा दुइटै मरेर स्वर्ग गएको र पत्तै नलागेको अनाथालयमा हुर्केको रहेछ भने त्यो खुवाउनेकै रगत होला भनेर किरी हालेर 42 वर्ष जागिर खाएको र करिब करिब 41-42 सौ वर्षको अवधिमा म श्रम कार्यालयमा त्यहाँ थिएँ। त्यहाँ म आइसकेपछि मैले पहिला निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर हुँदाखेरि त्यहाँ पनि मलाई 1 वर्ष 5 दिनमा सरुवा गरिएको थियो र त्यहाँ पनि मैले सर्वोच्च अदालतबाट मुद्दा जितेर आएर बहाली गरेको थिएँ र त्यहाँ मैले तलब भत्ता खाएँ भनेर त्यसको मुद्दा लगाएर मलाई त्यो एउटा के बस्न्यात, दिप बस्न्यात भन्ने भ्रष्ट भ्रष्ट अख्तियारको प्रमुख तथा कथित अख्तियारको प्रमुख दीप बस्यात भन्ने भ्रष्ट, जसको घरमा भ्रष्टाचारको दलालीको कोटेश्वरमा घुस दलाली गर्ने अड्डाबाट उठाएको पैसाको सुनको सोफा 3.5 वर्ष जेल बसेर निस्केर आयो। त्यो पनि शेरबहादुरजीहरूले छुटाएका हुन् जेलबाट पनि धरौटी फरौटी गरेर, नभए जेलमा थियो हो त्यो दीप बस्यात भन्नेको र ती शेरबहादुरजीहरूको अपराधी असती त्यो अख्तियारले मलाई तलब भत्ता किन खाइस् भनेर अख्तियारमा बोलाएर 10 पेजको बयान गराएका थिए। मैले मलाई दोषी साबित गरिस् भने म टुडी खेलमा आफै बाँस गाडेर त्यहाँ फाँसीको फन्दा लगाएर म आफै डोरी लगाएर आफै मर्छु र त्यस दिनमा पत्रकार सबै काठमाडौँका चाहिँ 1.5-3 लाख जनता टुडी खेलमा म मर्दैछु, आओ हेर्न भनेर बोलाउँछु भनेर मैले 10 पेजको बयान गरेको थिएँ। यो त्यस्तो सतीले सरापेको देश हो। प्रेम सन्जीले त्यसो भन्ने मान्छेले के खान्छ? तलब भत्ता खाएको विषयमा लगेर मुद्दा लगाएको होइन, मुद्दा लाउन पाइयो भने त सस्पेन्ड गराउन पाइयो, सस्पेन्ड गरायो भने त सकियो। चोलेन्द्र शमशेरको तपाईँ हेर्नु त, चोलेन्द्र शमशेर सस्पेन्ड नै अवकाश भएर गए, उनको पेन्सन डट पेन भयो कि भएन भन्नु त?
अब ठ्याक्कै 7 बुँदे स्पष्टीकरण कुलमान घिसिङलाई सोध्यो सरकारले, अब म्याद गुज्रिसक्यो, कुलमान घिसिङले दिनुभयो, अब के हुन्छ?
हो। अब म तपाईँ कहाँ हो ठिक भन्नु, अब त्यो कुलमान घिसिङलाई त्यही मलाई जस्तै बनाएको छ।
कुलमान घिसिङ हट्ने हो त हट।
त्यो कुलमान घिसिङले भ्रष्टाचार गरेको भए कहाँ भ्रष्टाचार गरेको छ भनेर त्यो पिन पोइन्ट गरेर लानु पर्यो। अस्ति त्यो ऋषिकेश पोखरेलले कुलमान घिसिङलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने भनेर प्रधानमन्त्रीले क्याबिनेटमा भने जस्तो भाषामा सार्वजनिक लेखा समितिमा आएर वक्तव्य दिएकोमा तत्काल सांसदहरूले तपाईँ यो देशको प्रधानमन्त्री हो, तपाईँको एकल निर्णय चल्छ, तपाईँ बस्नुहोस्, यो विषयमा चाहिँ नोट अफ डिसेन्ट लेखिन्छ भनेपछि त्यो निर्णय भएन। अब अहिले आएर ऋषिकेश पोखरेलको पिएले 38,50,000 पैसा बौवालाल चौधरीको छोरीलाई हो क्या र एमबिबिएसमा नाम निकालिदिन्छु भनेर खाएको रहेछ 38,50,000। अहिले के अरे विराटनगर उच्च अदालत विराटनगरबाट त्यो उनको पिए ऋषिकेश पोखरेलको पिए अनिल कुमार पोखरेल जेलमा छन्। ऋषिकेश पोखरेलको उनको श्रीमती 14 करोड मुद्दा परेकोमा 10 लाख धौटीमा छुटेर गएकी छन्। अनि तिनै ऋषिकेश पोखरेल चाहिँ सार्वजनिक लेखा समितिमा प्रधानमन्त्रीले क्याबिनेटमा जुन तरिकाले डिक्टेट गर्छ, रुलिङ गर्छ, त्यो रुलिङको भाषामा यस्तो निर्णय भयो, अब मिटिङ बर्खास्त भन्न लाग्दाखेरि छोडेर गएका थिए भने कुलमान घिसिङलाई फसाउनलाई त रविको भन्दा पनि रविकोलाई तपाईँ यदि 100% मान्नुहुन्छ भने कुलमानलाई फसाउनलाई 1000%को तानाबाना बुनिएको छ। र एउटा कुरा ध्रुव सत्य के हो भने मैले भगवान बुद्धलाई देखिनँ, 2566 वर्ष हो क्या र बुद्धिस्टहरूसँग सोध्नुपर्छ, अहिले मलाई अलि आएन, 2566 हो कि 67 हो बुद्ध जयन्ती यसपटक मनाइयो क्या र त्यो 2566 67 वर्ष अगाडि गौतम बुद्ध रहेछन्। तर यदि आज हामीसँग गौतम बुद्ध छैनन्, यदि गौतम बुद्ध भएका भए कुलमान घिसिङ जस्ता थिए होला नि जस्तो लाग्छ मलाई। त्यस्तो मिस्टर क्लिन, त्यस्तो यो देशलाई अँध्यारोबाट उज्यालोमा लिएर आउने, त्यस्तो नेपाल आमाको सपुत जो देशका लागि उज्यालो नेपालका लागि मरिमेट्छ, उनलाई स्पष्टीकरण सोधेर आउने दीपक खड्का हिजो स्काउटको जग्गा लैनचौरमा खाएर काठमाडौँको सिडिओले एमपी बहालवाला सांसद हुँदै झन्डै थुनेको मान्छे हो कि तपाईँ भन्नुहोस् त? केपी ओलीले रोस्टरमा संसदमा उभिएर स्काउटको जग्गा खाने, यहाँ आएर ठुला कुरा गर्ने भनेर बोल्ने यही केपी शर्मा ओली, खड्ग प्रसाद शर्मा ओली त्यस बेलाका प्रधानमन्त्री हुन् भने त्यस बेला चाहिँ काठमाडौँको सिडिओले झन्डै यो अहिलेका ऊर्जा मन्त्री दीपक खड्कालाई स्काउटको जग्गा 2 करोड कि कति करोड भाडा नतिरेको, कब्जामा लिएर अरूलाई भाडा लगाएको, दलाली गरेको भनेर त्यहाँ चाहिँ कत्रो कारवाही भएको थियो भने ती मान्छेले आएर विद्युत प्राधिकरणमा अफिस खोले। त्यसो भए त मन्त्री त 77 जिल्लाको 77 सिडिओ कार्यालयमा मन्त्री गृहमन्त्रीले अफिस खोल्ने,
त्यसो भए ऊर्जा मन्त्री दीपक खड्कालाई कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने हैसियत होइन ऊर्जा मन्त्रीको।
अनि कुलमान घिसिङको अफिसमा आएर त्यहाँ चाहिँ अफिस खोले। त्यो ऊर्जै मन्त्रालयबाट देशभरि चलाउन सकिन्छ, विद्युत प्राधिकरणमा आएर अफिस खोलिरहनु पर्छ। त्यसकारण कुलमान घिसिङमाथि जति अपराध गरेका छन् तिनीहरूको अवस्था चाहिँ कुम्बीपाक नरकमा यमराजले सजाय दिँदाखेरि हुँदाको भन्दा पनि खतरा हुन्छ। र कुलमान घिसिङमाथि धेरै नजाई लाग, तिमीहरूको सत्यानाश त्यही कारणले हुन्छ भनेर म भन्न चाहन्छु। र कुलमान घिसिङ जतिको मान्छे त म प्रेम सन्जेल पनि छैन भन्छु। महेशजी
ऊर्जा मन्त्रीले 7 बुँदे स्पष्टीकरण सोध्ने हैसियत छैन कुलमान घिसिङलाई।
कहाँ हुनु? कुलमान घिसिङ जतिको म्यानेजर नेपालमा कोही छँदै छैन, यो म ठोकुवाका साथ भनिदिन्छु। अनि कुलमान घिसिङले त्यत्रो काम गरेको छ, ल खोलामा लडाइँ गर्न गएको छ, विद्युत पोल एक्सटेन्सन लाइन विस्तार गरेको छ।
माओवादी कार्यकर्तादेखि डेडिकेटेड र ट्रङ्क लाइनको प्रेम सर, माओवादी कार्यकर्तादेखि डेडिकेटेड र ट्रङ्क लाइनमा कुलमान घिसिङले पैसा उठाउन चाहेन, सरकार पुरै असफल बनाउन लाग्यो कुलमान घिसिङ भनेर प्रधानमन्त्रीलाई पिर पर्या परै छ।
हजुर, अब त्यो चाहिँ कि चाहिँ त्यो ओली गफ या बा गफ या बकमफुसे गफ या पानी गफ या हावा गफ गर्नु भएन, त त्यो कुराको प्रमाण पछार्नु पर्यो। अब पैसै मागेको भए त्यो उसलाई लगेर अहिले त के अडियो पनि गर्न सकिन्छ, भिडियो पनि गर्न सकिन्छ, नोट प्रमाणित गरेर अख्तियारमा ल्याएर घुसै दिन पनि सकिन्छ। त्यसो गर्नु नि त, यी हावा गफ, पानी गफ, रेल गफ चाहिँ किन गर्नु पर्यो महेशजी?
त्यसो भए कुलमान घिसिङलाई सरकारले बर्खास्ती गर्यो भने श्राप पाउनेछन् यी दलहरूले, केपी ओली र ऊर्जा मन्त्रीलाई।
कुलमान घिसिङलाई बर्खास्त गरे भने सायद नेपालमा कसैले नचिताएको आन्दोलन हुन सक्छ। त्यो कुराको मलाई पनि राम्रो फुङ छैन।
आन्दोलनै होला र कुलमान घिसिङलाई बर्खास्ती गर्दा?
एकदमै एकदमै तपाईँलाई एक सूत्रीय कुरा के हो भने कुलमान घिसिङले नै मात्रै नेपालमा लोड सेडिङ अन्त गरेको हो र त्यस्ता मान्छेमाथि तपाईँ बेरी बेरी जाली लाग्नु नै गलत हो। अब उसलाई खारेज गरे भने त अप्ठ्यारो छ। त्यस बेलामा तपाईँलाई जनता त एकदम उठ्दै उठ्दैन उठ्दै उठ्दैन, उठ्यो भने त राजतन्त्र पनि फ्याँक्छ, राणा शासन पनि फ्याँक्छ, जेसुकै पनि फ्याँक्छ नि त। जनता उठ्नलाई धेरै बेर चाहिँ धेरै बेर लाग्छ, तर उठेपछि जनता सुताउन सकिँदैन र बेरी बेरी त्यस्ता राम्रा मान्छेलाई तलमाथि गर्नु भएन। त्यसो भए त यो चोरहरूको, डाकाहरूको, स्वार्थ समूहहरूको, बिले के अरे बिचौलियाहरूको, छलकपटीहरूको फेभरमा सरकार आउने। मिटर ब्याजीलाई के कारवाही गरे केपी ओलीले? मिटर ब्याजीलाई शेरबहादुरले के कारवाही गरे? यसको जवाब केपी ओलीले शेरबहादुरसँग मागिदिनुहोस् त महेशजी मलाई। मिटर ब्याजीका पीडित मान्छेहरू त अब कति ठाउँमा आत्महत्या गर्छन्। त्यो मुद्दा फेरि कता कता लगेर फ्याँकिदिए त।
केपी ओलीलाई किन मन पर्दैन कुलमान घिसिङ?
मिटर ब्याजीको मुद्दा सुन्नुहुन्छ अचेल तपाईँ?
कुलमान घिसिङ किन मन पर्दैन केपी ओलीलाई?
कुलमान घिसिङले पहिला केपी ओलीका पालामा कुलमान घिसिङले केपी ओलीले लोड सेडिङ गरे, केपी ओली महान हुन् भनेर भन्नु पर्थ्यो। कुलमान घिसिङले त्यसो भनेनन्। अनि त्यही बेलामा ऊ बेला पनि कुबेलामा निकाल्न आँटेका थिए, सकेनन्। अनि त्यस पछाडि टर्म पुरा भयो, टर्म पुरा भएपछि उनलाई निकालिदिएर अरूलाई राखे। फेरि प्रचण्डको पालो आयो, फेरि कुलमानलाई ल्याएर राखिदिए। अनि अब कुलमानलाई निकालौँ कारण छैन, ननिकालौँ केपी ओलीले लोड सेडिङ गरे, केपी ओली महान मान्छे हुन्, केपी ओली कार्ल मार्क्स हुन्, केपी ओली एङ्गेल्स हुन्, केपी ओली लेनिन हुन्, केपी ओली माओत्सेतुङ हुन्, केपी ओली संसारका मदन भण्डारीका पनि मदन भण्डारी हुन् भनेर प्रशंसा गर्नुपर्छ उनलाई। उनलाई प्रशंसा सुन्न पाएन भने केपी ओलीलाई चाहिँ एकदम फड्को हुन्छ, उमरको लाग्छ।
हस् प्रेम सर, अमूल्य समय दिनुभयो, तपाईँसँग अडियोमा कुराकानी भयो, भेटेर कुरा गर्ने ठुलो रहर छ, विराटनगरतिर आउँदा भेटौँला। आजलाई धेरै धन्यवाद।
ल तपाईँलाई हुलाक सञ्चार मिडियालाई र महेश पौडेललाई पनि धन्यवाद। मलाई मेरा कुरा जनता समक्ष राख्न मौका दिनुभयो। सत्य तितो हुन्छ, जनताहरू बुझेर पचाउनु होला। अस्ति एकता टिभीमा बोल्दाखेरि संविधानको धारा 248 को उपधारा 3 भनेछु, त्यो कुरा चाहिँ 248 र उपधारा 3 चाहिँ हो, तर के को हो भन्ने कुरा नखुलाइकन भनेछु। त्यस बेला मेरो मिस्टेक भएकोमा म क्षमा प्रार्थी पनि छु।
हस्, धेरै धन्यवाद हजुर। हस्।
हस्, तपाईँलाई पनि धन्यवाद।